नमस्कार सबैलाई, स्वागत छ मेरो यो भ्लगमा। आज हामी आलु रोप्ने काम गर्दैछौँ। तपाईहरुलाई थाहा नै छ, घरमै फलफूल रोपेर ताजा र स्वस्थ तरकारी पाउनु कतिको सन्तोषजनक हुन्छ। आउन सुरु गरौँ। हामी पिनालाई मलको रूपमा प्रयोग गर्न सकिने भएकोले पिनालाई कुट्ने काम गर्दैछौँ, जसले गर्दा यसको रस र पौष्टिक तत्त्व माटोमा राम्रोसँग मिसिन्छ। आलु रोप्न ड्याङ बनाउँदैछौँ।
म त ड्याङ बनाउँछु एकैचोटि।
हामी आलु रोप्न ड्याङ बनाउने सरल र प्रभावकारी तरिका सिक्दैछौँ। ड्याङले आलुको बोटलाई राम्रो वृद्धि गर्न मद्दत गर्छ र ठूला स्वस्थ आलु उत्पादन हुन्छ।
मजा भइरह।
मजा भए बाबु, यस्तो मजा त कहिले आउँथ्यो र है। मजा
है
यसरी मजा।
मजा भयो है। भोलि फेरि दौडिनु पर्यो।
सोझो भए भुँडी पनि सोझो।
खाजा खा होइन?
अनि खाजा खाएर त आएको हो। अनि खाए पो काम गर्नुलाई जोस आउँछ त। खा कहाँ जाँगर लगायो यस्तो
जस्तो भन्नु
ठिकै भएको छैन र आलु रोप्ने ठाउँ
भएको छ।
अलि ठुलो ठुलो ढल्ला रहेछ क्या, ठुलो ठुलो ढल्ला।
डल्ला।
अब मिलेसम्म त सानै बनाउने हो, अब आलुलै बनाउँदा सानो
आऊ
हो। जहाँ ढल्ला उहीँ फल्छ।
धेरै फल्छ क्या माइजू, डल्लामा लाग्यो भने।
छिटो छिटो काम गरेर हामीले ड्याङ लगाउने काम सिद्ध्यायौँ। अब मल तयार गरेर ड्याङसम्म ओसार्ने काम सुरु गर्दैछौँ।
यहीँनिर झार्ने है, यहीँ झार्ने।
आलुको ड्याङमा मल पुर्याउने काम अलि फरक शैलीमा गर्दैछौँ। साइकलको सहायताले मल कसरी ओसार्न सकिन्छ, यो रमाइलो तरिका हामी पनि पहिलोचोटि सिक्दैछौँ।
साइकल त्यहाँ बनाउँदैछ थियो, भ्याइसक्यो। अब यसलाई यत्तिकै हाल्छु अनि लिएर जाम्ला।
अर्को पनि ल्याउनु
कहाँ हाल्ने?
बिचमा
बिचमा हाल्न मिल्दैन, गाह्रो।
मिल्छ क्या?
ठिकै छ, अब मिल्दैन, अर्कोचोटि खाँच्नु गर्दासम्म त आइसक्छ है। ल लिएर जाउँ। चटचट गुडिया चट, पन्जाबी साइकल आयो, दौडा।
दुईवटा हालौँ, दुईवटा।
साइकल रेडी।
ल अब अर्को लिएर आउनु,
बेबी।
अगाडि समाउनु।
के चाहिँ समाउनु भेन्डी सोचेको सोचै हो। बिस्तारै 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 साइकल छैन।
ल झरोस्, ठिक ठाउँमा झरे। ल झारिदिनु।
आयो दुइटा त
शेरबहादुरहरू यता। वाह पावर,
ल बेबी झर्ने होइन?
बेबी आऊ।
ठाडै हाल्ने हो।
ए हो क्या,
त्यो त बाँधेको रहन्छ नि।
छोडा है रिक्साले हान्दैला फेरि।
बाँध्छु म पहिला। त्यसको रिसेल भ्यालु कति आउँछ? त्यसको आउला नि 40-50 हजार। हेर्दा त अर्को
अलि अगाडि सार्नु, ह्यान्डलमै पुऱ्याउनु।
यो काम सजिलो जस्तो देखिए पनि धेरै परिश्रम र समयको आवश्यकता पर्छ।
भयो।
किसानको यो परिश्रमकै कारण हामीले स्वादिष्ट र पोषणयुक्त खानेकुरा पाउन सक्छौँ।
ल ए स्ट्यान्ड
यो
हाल्दिनँ।
त्यहाँ एउटा नट खस्यो साइकल।
खोइ
ऊ त्यहाँ हो कि कतातिर, ऊ त्यसमा
यता नि परेर उहाँ
कतिवटा लयो
त्यहाँ 12 लाख साइकल हेर्ने इट्टाको होइन,
हाम्रो कति छ
सिमाना चुट्याएको साइकलले।
कि सक्यो भाउजूहरूको?
अँ सकिन्छ नि,
सबै हाम्रो।
तपाईँहरूको पनि सकिएको थियो होला पहिले ठुलो।
देख भान्जामा आलु लिएर आउनु त, जापे खोलेर बोराको। अँ बोकेर लिएर आउनु न,
अरू ल्याउनु छैन अब मल हाल्ने।
हाम्रो बारीतिर पनि छर्किदिनु है। वाह खतरा छर्यो त यार, प्योर किसान।
त्यस्तो उपयोग किसान त्यस्तो।
आलुको ड्याङमा मल हाल्दा आलुलाई पर्याप्त मात्रामा मल पुग्ने गर्दछ, जसले आलु राम्रो र ठुलो हुन्छ। यो प्रक्रियाले बोटलाई आवश्यक पोषण दिन्छ।
ए अहिले छर्दिने हो,
अँ बुझिन्छ नि त।
मेरोमा पनि छर्दिनु। यता यता।
कहाँबाट?
कसले छरिदिन्छ त? माइलीले त छरिदिने हो। लौ।
मल ओसार्ने परिश्रम पछिको अर्को महत्त्वपूर्ण काम हो ड्याङमा मल छर्ने। यो कामले बोटलाई आवश्यक पोषण दिन्छ र उत्पादनलाई राम्रो बनाउँछ। आज हामी यस प्रक्रियालाई सरल र प्रभावकारी तरिकामा गर्दैछौँ।
के हो यो? मेरो यहाँ डबल ड्युटी छ हो। नुनिलो पो हुँदो रहेछ के। जता जता डल्ला उतै उतै फल्ला, बड्का बड्का आलु। अलि बिस्तारै रोप्नु न, थपक थपक राख्ने रहेछ नि त एक एक बित्तामा।
मल छरेर ड्याङ तयार भएपछि अब आलु रोप्ने बेला भयो। यो हाम्रो मेहनतको अर्को चरण हो, जहाँ हामी आलुलाई मिलाएर रोप्ने गर्दछौँ। आलु रोप्ने महत्त्वपूर्ण काम सम्पन्न भएपछि अब यो कामलाई पूर्ण बनाउन आलुलाई माटोले पुरेर ड्याङलाई तयार गर्दैछौँ। यसले बोटलाई राम्रो वातावरण दिन्छ र उत्पादन बढाउन मद्दत गर्छ। यसरी आलु रोपेर ड्याङलाई माटोले पुरेपछि हाम्रो कामको महत्त्वपूर्ण चरण पुरा हुन्छ। भविष्यमा मेहनतको फल राम्रो देखियोस् विश्वासको साथमा तपाईलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोस्। लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को जानकारीमूलक र रमाइलो भिडियोमा। धन्यवाद।